नमस्ते, यहाँहरू सम्पूर्ण लाेकसेवा ज्ञान हेरेर बसिरहनुभएका विद्यार्थी महानुभावहरूलाई आजको क्लासमा यहाँहरूलाई मैले टपिक्स लिएर आएको छु लेखा परीक्षण सम्बन्धी। लेखा परीक्षण कसरी गरिन्छ र यसबाट के कस्ता बेरुजु आउँछन्, यसबाट कसरी बेरुजु आउँछ भनेर म यहाँहरूमा आज आएको छु। र यो लेखा परीक्षण र बेरुजु सम्बन्धी टपिक्स तपाईँहरूलाई लोकसेवाले विज्ञापन लिने अथवा लोकसेवाले परीक्षा गर्ने विभिन्न स्थानीय तह, सङ्घ, प्रदेश, एडिबिएल अनि त्यस्तै विद्युत प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क सम्पूर्ण परीक्षाको लागि निकै नै उपयोगी छ र प्रायःजसो जाँचमा पनि 5 र 10 नम्बरको क्वेसन यसबाट लेखा परीक्षणबाट सोधिरहेको हुन्छ। यहाँहरूलाई पुनः स्वागत गर्दैछु। मेरो नाम श्री कृष्ण जीसी, एसएच श्री कृष्ण जीसी हो। यहाँहरूले सम्झिन सक्नुहुन्छ, पछि आउने मित्रहरूले, विद्यार्थी भाइ बहिनीहरूले पनि सम्झिनको लागि मैले व्हाइट बोर्डमै लेखेँ। ल, अब चाहिँ म आजको टपिक्सतर्फ अगाडि बढ्न चाहन्छु। आज मैले हजुरहरूलाई पढाउने लेखा परीक्षण। लेखा परीक्षण सबैभन्दा पहिले हामीले जान्नुपर्ने भनेको लेखा परीक्षण भनेको के हो। हामीले विभिन्न अघिल्लो क्लासहरूमा के पढियो भन्दा लेखा भनेको के हो, दोहोरो लेखा प्रणाली भनेको के हो, जसअन्तर्गत व्यावसायिक लेखा प्रणाली भनेको के हो र सरकारी लेखा प्रणाली के हो भनेर पढिसकेका छौँ। र अब यसरी विभिन्न लेखा प्रणाली अन्तर्गत लेखा राखिसकेपछि त्यस्तो राखिएको लेखा ठिक छ कि छैन भनेर सम्बन्धित निकाय वा अधिकार प्राप्त निकाय वा व्यक्तिबाट गरिने परीक्षणलाई लेखा परीक्षण गरिन्छ भनिन्छ। यो चाहिँ एक संवैधानिक व्यवस्था हुन्छ र हरेक कानुन बमोजिम स्थापना भएका सङ्गठन, निकाय वा कार्यालयले आफ्नो कुनै पनि निश्चित समयावधि सकिसकेपछि राखिएका हिसाब किताबहरू, लेखा सम्बन्धी हिसाब किताबहरू ठिक छन् छैनन् भनेर अधिकार प्राप्त निकायबाट लेखा परीक्षण गर्नुपर्ने कानुनी दायित्व हुन्छ। र यसले गर्दाखेरि संस्था, सङ्गठन वा कार्यालयमा पारदर्शिता, जवाबदेहिता र मितव्ययिता कायम गर्न ठुलो मद्दत गर्दछ। ल, सबैभन्दा आज मैले पढाउनु पर्ने तपाईँहरूलाई परीक्षामा सोध्ने कार्यालयमा लेखा परीक्षण कसरी गरिन्छ त, ल हेर्नुहोस् है त। आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण, बाह्य लेखा परीक्षण। लेखा परीक्षण यसलाई के भनिन्छ भने अन्तिम पनि भनिन्छ है त। अन्तिम लेखा परीक्षण। लेखा परीक्षणको आन्तरिक लेखा परीक्षण गरिसकेपछि अन्तिम रूपमा अथवा अन्तिममा गरिने भएको हुँदा चाहिँ बाह्य लेखा परीक्षणलाई अन्तिम लेखा परीक्षण पनि भन्ने गरिन्छ। अब सबैभन्दा पहिला जान्नुपर्ने भनेको लेखा परीक्षण भनेको के हो भनेर जान्नुपर्ने हुन्छ। मैले अघि पनि भनिसकेँ, अलिकति मैले लेखाइदिन्छु। कानुन बमोजिम स्थापना भएका सङ्गठन, कार्यालय वा निकायहरूमा राखिएका सम्पूर्ण आर्थिक क्रियाकलापहरूको अभिलेख ठिकसँग वा रीतपूर्वक राखिएको छ छैन भनी अधिकार प्राप्त व्यक्ति वा निकायबाट गरिने चेक जाँच र परीक्षणलाई लेखा परीक्षण भनिन्छ। परीक्षण। ल हेर्नुहोस् है त, कानुन बमोजिम स्थापना भएका सङ्गठन, कार्यालय वा निकायहरूमा राखिएका सम्पूर्ण आर्थिक क्रियाकलापहरूको अभिलेख ठिकसँग वा रीतपूर्वक राखिएको छ छैन भनी अधिकार प्राप्त व्यक्ति वा निकायबाट गरिने चेक जाँच र परीक्षणलाई लेखा परीक्षण भनिन्छ। लेखा परीक्षण भनेको के रहेछ भन्दा राखिएका सम्पूर्ण आर्थिक क्रियाकलापहरू अथवा आर्थिक अभिलेखहरू ठिक छन् छैनन् अथवा रीतपूर्वक राखिएको छ कि छैन, कानुन बमोजिम राखिएको छ कि छैन भनी अधिकार प्राप्त त्यस्तो लेखा परीक्षण गर्ने निकाय वा व्यक्ति चाहिँ अधिकार प्राप्त हुनुपर्नेछ। त्यस्तो अधिकार प्राप्त निकाय वा व्यक्तिबाट गरिने परीक्षणलाई नै लेखा परीक्षण भनिन्छ। र नेपालमा हाल लेखा परीक्षण ऐन 2075 अनुसार सम्पन्न गर्ने गरिन्छ। हाल चाहिँ कति रहेछ? लेखा परीक्षण ऐन 2075 अनुसार लेखा परीक्षणको काम नेपालका सम्पूर्ण सार्वजनिक सङ्गठन अथवा कार्यालयहरू, सरकारी निकायहरूमा चाहिँ लेखा परीक्षण ऐन 2075 अनुसार लेखा परीक्षण नियुक्ति गरेर आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण गर्ने गरिन्छ। त्यस्तो प्रावधान रहेको छ। र अब लेखा परीक्षण भनेको के हो भनेर जानिसकेपछि यो चाहिँ मैले मेट्न चाहेँ। यहाँहरूलाई चाहिँ अब सबैभन्दा पहिला आन्तरिक लेखा परीक्षण भनेको के हो? आन्तरिक लेखा परीक्षण भनेको के हो? कुनै पनि सङ्गठनमा वा कार्यालयमा सङ्गठनभित्रकै निकाय अथवा सङ्गठनभित्रकै कार्यालयभित्रकै निकायबाट गरिने लेखा परीक्षणलाई के भनिन्छ? आन्तरिक लेखा परीक्षण भनिन्छ। यो चाहिँ सबैभन्दा पहिला के गरिन्छ त भन्नुहुन्छ भने सङ्गठनभित्रकै निकायबाट गरिन्छ। अनि लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षणले जहिले पनि के गर्छ भन्नुहुन्छ भने गल्ती, कमी कमजोरीहरू, लेखा सम्बन्धी गल्ती कमी कमजोरी पत्ता लगाई सच्याउने उद्देश्यले आलेप पनि भनिन्छ यसलाई, आलेप गरिन्छ। ल हेर्नुहोस् है, जहिले पनि सङ्गठनमा काम गर्दै जाँदा जानेर वा नजानिकन, छलकपट गर्ने उद्देश्य लिएर वा नलिकन काम गर्ने क्रममा, लेखा सम्बन्धी काम गर्ने क्रममा कतिपय कमी कमजोरी हुन सक्छन्, छलकपट हुन सक्छन्, भुलवश पनि कहिलेकाहीँ गल्ती हुन सक्छ। त्यस्ता गल्ती कमी कमजोरीहरूलाई सच्याउने, समयमै सच्याई बाह्य लेखा परीक्षण गर्दाखेरि त्यस्ता गल्ती कमी कमजोरीहरू नआउनको लागि जहिले पनि हामीले के गर्ने गरिन्छ, आन्तरिक लेखा परीक्षण गर्ने गरिन्छ। र यसको थोरै परिभाषा लेखौँ। अब थोरै परिभाषा लेखौँ। सङ्गठनमा भएका सम्पूर्ण कुनै निश्चित समयावधिमा सङ्गठनमा भएका कुनै निश्चित समयावधिका आर्थिक क्रियाकलापहरूलाई सङ्गठनभित्रकै निकाय वा व्यक्तिबाट गरिने लेखा परीक्षणलाई आन्तरिक आलेप भनिन्छ। कुरो बुझ्नुभयो के रहेछ आन्तरिक लेखा परीक्षण भनेको? सँग एक कुनै निश्चित समयमा अथवा सामान्यतया आन्तरिक लेखा परीक्षण महिना महिनामा सङ्गठनको प्रकृति हेरिकन महिना महिनामा, चौमासिक, अर्धवार्षिक र वार्षिक रूपमा सम्पन्न गर्ने गरिन्छ। त्यस्तो सङ्गठनभित्रकै विभिन्न निकायबाट गरिने त्यसरी कुनै निश्चित समयमा भएका आर्थिक कारोबारहरूलाई चेक जाँच गर्नको लागि सङ्गठनभित्रकै निकायबाट गरिने परीक्षण वा जाँचलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। र आन्तरिक लेखा परीक्षणले जहिले पनि के गर्छ भने लेखा सम्बन्धी गल्ती कमी कमजोरीहरू पत्ता लगाई सुधार गर्ने अवसर प्रदान गर्दछ। ल सुन्नुहोस् है त, जहिले पनि आन्तरिक लेखा परीक्षणले लेखा राख्ने क्रममा हुने गल्ती कमी कमजोरीहरूलाई मानवीय व्यवहारमा अथवा मानवले गर्ने काममा कतिपय गल्ती कमी कमजोरी हुन्छन्, त्यस्ता गल्ती कमी कमजोरीहरूलाई समयमै सुधार गरी अगाडि बढ्नको लागि सहयोग प्रदान गर्ने कार्य गर्दछ। यसरी गरिने लेखा परीक्षणलाई चाहिँ आन्तरिक लेखा परीक्षण भनिन्छ। मैले यो चाहिँ मेटेँ। तपाईहरुलाई थप कुरा, अन्य कुराहरू जस्तो आन्तरिक लेखा परीक्षण गर्दाखेरि के के पूर्व तयारी अपनाउने, यसका महत्त्व के भनेर डिटेल रूपमा चाहिँ मैले नोटमा पनि उपलब्ध गराउने छु। र आलेप चाहिँ अथवा आन्तरिक लेखा परीक्षण कसले गर्दछ त अब नेपालमा कसले गर्ने व्यवस्था छ भन्दा जिल्ला स्थित, तपाईहरुले सम्झिनु पर्ने जिल्ला स्थित सरकारी कार्यालयहरूको हकमा कसले गर्छ त भन्दा एउटा सङ्घ कोलेनिका र अर्को प्रदेश कोलेनिका। सङ्घ कोलेनिका ले कहाँ अडिट गर्छ त आन्तरिक लेखा परीक्षण भन्नुहुन्छ भने जस्तै सङ्घ अन्तर्गत रहेका कार्यालयहरूमा। जस्तो के हुन सक्छन् त, उदाहरणको लागि हेर्नुहोस्, जिल्ला प्रशासन कार्यालय। यो पनि एकदमै बुझ्नुपर्ने हुन्छ, तपाईँहरू बुझेर अगाडि बढ्नुभयो भने एकदमै सहजीकरण हुन्छ। सङ्घ अन्तर्गतको लेखा परीक्षण कसले गर्छ? जिल्ला प्रशासन कार्यालयको लेखा परीक्षण सङ्घ अन्तर्गतको कसले निकाले गर्दो रहेछ? किन गर्दो रहेछ त भन्दा जिल्ला प्रशासन कार्यालय गृह मन्त्रालय अन्तर्गत सङ्घको कार्यालय हो। त्यस्तै प्रदेशको निकायले चाहिँ के गर्छ भने जस्तै घरेलु कार्यालय, अब कृषि कार्यालयले चाहिँ अहिले के भन्छ, कृषि ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र भनेर। ल, यस्तै मैले यहाँ उदाहरण मात्र दिन सकेँ, अरू दिन खोजेँ, अरू पनि विभिन्न कार्यालयहरू छन्। जस्तै के हुन्छ भने प्रदेशको निकायबाट अथवा प्रदेशको निकायबाट बजेट निकासा हुने निकायहरूलाई के गरिन्छ, प्रदेशको निकायले आलेप गर्छ भने सङ्घको निकायबाट बजेट निकासा हुने विभिन्न सङ्घ स्थित जिल्ला स्थित कार्यालयहरूलाई सङ्घको निकायले आलेप गर्दछ। अब त्यस्तै अर्को कुरा विभिन्न सङ्गठन एवं सार्वजनिक संस्थाहरूको त्यहाँभित्र चाहिँ के हुन्छ भने आलेप शाखाले नै आन्तरिक लेखा परीक्षण शाखा खडा गरिएको हुन्छ। यो शाखाले चाहिँ प्रत्येक महिना अथवा चौमासिक अथवा अर्धवार्षिक अथवा वार्षिक रूपमा के गर्छ, आलेप गर्ने कार्य गर्दछ। जुनै पनि सङ्गठन, जस्तै अब तपाईँहरूले पढ्दै हुनुहुन्छ कृषि विकास ब्याङ्क हो, कृषि विकास ब्याङ्क लिमिटेड। ल सुन्नु, कृषि विकास ब्याङ्कको आलेप कसले गर्दो रहेछ त? कृषि विकास ब्याङ्क केन्द्रीय कार्यालयभित्र रहेको आलेप शाखाले चाहिँ कृषि विकास ब्याङ्कको आलेप गर्दो रहेछ। यसरी अघि मैले जुन कुरा भनेको थिएँ, सङ्गठनभित्रकै निकायले गरिने परीक्षण वा चेक जाँचलाई आन्तरिक लेखा परीक्षण भनेर भनेको थिएँ। कसरी सङ्गठनभित्रका भयो त? जस्तै कोलेमिका कसरी सङ्गठनभित्रको भयो भन्दा यो पनि एउटा राज्यको निकाय हो जसले के गर्छ, जिल्ला स्थित कार्यालयहरूलाई भुक्तानी दिने र त्यसको रेकर्ड राख्ने काम गर्छ। त्यो कारणले गर्दाखेरि जसले भुक्तानी दिएको छ त्यसले नै के गर्यो, आलेप गर्यो। यसरी चाहिँ एउटा सङ्गठन नेपाल सरकारको सङ्गठनभित्रकै निकाय भयो हो। त्यो कारणले गर्दाखेरि यसरी जस्तै अब अहिले स्थानीय तहमा पनि स्थानीय सरकार भन्छ, स्थानीय तहमा के गर्छन्, आलेप शाखा भन्ने छुट्टै हुन्छ। यसले नै के गर्छ, स्थानीय तहको आन्तरिक लेखा परीक्षण गर्ने कार्य गर्दछ। र जस्तो अघि नै यसभन्दा अघिल्लो स्थानीय तहको अहिले भइरहेको विज्ञापनलाई पनि हेर्नुभयो भने विभिन्न ठाउँमा आलेप अधिकृत भनेर मागेको पनि हामीले पाउन सकिन्छ। यो किन हो भने त्यस कुनै पनि स्थानीय तहमा भएका निश्चित समयावधिसम्म भएका सम्पूर्ण आर्थिक क्रियाकलापहरूलाई त्यसभित्रकै सङ्गठनले आन्तरिक लेखा परीक्षण गर्नको लागि त्यसरी अधिकृतहरूको माग गरेको थियो। र अब बिस्तारै त्यस्तो रिक्त रहेको पदहरूमा पदपूर्ति हुँदै जानेछ र आफ्नै निकायबाट आन्तरिक लेखा परीक्षण सम्पन्न गरिनेछ। अब त्यसरी चाहिँ तपाईँहरूको आलेप शाखा भएन भने यदि कुनै सङ्गठनमा आलेप शाखा छैन, आलेप शाखा छैन भने के गर्न सकिन्छ त भने कुनै पनि लेखा परीक्षकलाई नियुक्त गरी लेखा परीक्षण गर्ने हो। त्यस्तो आलेप कुनै पनि सङ्गठनहरूमा कहिलेकाहीँ के हुनसक्छ, आलेप शाखा नहुन सक्छ। त्यस्तो भएन भने बाहिरबाट हायर गर्ने अनि लेखा परीक्षण। यस्ता लेखा परीक्षकहरू जहिले पनि महालेखा परीक्षकबाट मान्यता प्राप्त लेखा परीक्षक हुनुपर्ने व्यवस्था हुन्छ। जो पायो उसैले गर्न पाउँदैन।
अब चाहिँ हामीलाई इक्जाममा सोध्न सकिने क्वेसन भनेको आन्तरिक लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ र यसका महत्त्वहरू उल्लेख गर्नुहोस् भनेर पनि सोध्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति महत्त्वको बारेमा चर्चा गरौँ हामी। अब के होला त सबैभन्दा पहिला महत्त्व भन्दा आन्तरिक लेखा परीक्षणको सबैभन्दा पहिलो महत्त्व भनेको लेखा परीक्षण सङ्गठनमा निश्चित समयमा सम्पादन भएका आर्थिक कारोबारहरूको चेक जाँच गरी यथार्थ प्रतिवेदन गर्नु। चेक जाँचका क्रममा भेटिएका गल्ती कमी कमजोरीहरूलाई समयमै सच्याउन मद्दत गर्ने। अनि त्यस्तै अन्तिम लेखा परीक्षणको लागि मार्गदर्शन प्रदान गर्ने। गल्ती आर्थिक क्रियाकलापमा हुने गरेका गल्ती छल कपट र जालसाजी चेकलाई न्यून गरी मितव्ययिता कायम गर्ने। यहाँ अटेन मैले अलिकति लेख्न चाहेँ, एउटा बुँदा मात्र लेख्छु। आलेप गरी कानुनी दायित्व पुरा गर्नु। यसरी चाहिँ मैले विभिन्न महत्त्वहरू लेखेँ। यसलाई अझ विस्तृत रूपमा मेरो नोटमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। मैले अलिकति अहिले यहाँ क्लासमा छलफल गर्नको लागि मात्र यहाँ लेखेको छु। सङ्गठनमा निश्चित समयमा सम्पादन भएका आर्थिक कारोबारहरूको चेक जाँच गरी यथार्थ प्रतिवेदन तयार पार्नु। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्नुभन्दा पूर्व आन्तरिक लेखा परीक्षण गरिसकेपछि एउटा प्रतिवेदन तयार पारिन्छ। त्यो प्रतिवेदन भनेको कस्तो हुन्छ भने के के गल्ती छन्, के के कमी कमजोरी छन् र त्यसलाई सच्याउन कसरी सकिन्छ भनेर पारिएको एउटा यथार्थ प्रतिवेदन तयार पारिन्छ। अनि चेक जाँचका क्रममा भेटिएका गल्ती कमी कमजोरीहरूलाई समयमा सच्याउन मद्दत गर्ने भनेको त्यस्ता चेक जाँच गर्दाखेरि अथवा परीक्षण गर्दाखेरि गल्ती भेटिन्छन्। गल्ती भेटिसकेपछि जस्तै बेरुजु भेटिन सक्छ, त्यस्तो बेरुजु आइसकेपछि सम्बन्धित खातामा जम्मा गर्ने अथवा अनियमितता भएको छ भने के कारणले अनियमितता भएको छ भनेर कारण पत्ता लगाई त्यसलाई सच्याउने अवसर प्रदान गरिन्छ। अन्तिम लेखा परीक्षणको लागि मार्गदर्शन सबैभन्दा महत्त्वपूर्ण चिज भनेको आन्तरिक लेखा परीक्षणको भनेको के हो भन्नुहुन्छ भने अन्तिम लेखा परीक्षण वा बाह्य लेखा परीक्षणको लागि एउटा मार्गदर्शन प्रदान गर्छ। यसले यसको रिपोर्टबाट के गर्न सजिलो हुन्छ त भन्नुहुन्छ भने बाह्य लेखा परीक्षणलाई सहजीकरण प्रदान गर्दछ र बाह्य लेखा परीक्षण गर्न एकदमै सरल र सजिलो हुन्छ। कम समयमा धेरै लेखा परीक्षण गर्न सकिन्छ, किन भन्दाखेरि यसले नै एकपटक सरसर्ती लेखा परीक्षण गरिसकेको हुन्छ र यसले मुख्य मुख्य पार्टमा धेरै मात्र पुग्छ। त्यसै गरी आर्थिक क्रियाकलापहरूमा हुने गरेका गल्ती, छलकपट, जालसाजीहरूलाई न्यून गरी मितव्ययिता कायम गर्ने भनेको जस्तै हुने भ्रष्टाचारहरू, सार्वजनिक खरिद ऐनका ऐन नियमका प्रयोग भएका छन् कि छैनन् भनेर यसले चाहिँ केलाउने हुँदाखेरि यस्ता गल्ती, छलकपट र जालसाजीहरू कम गरी मितव्ययिता कायम गर्न सकिन्छ। र सबैभन्दा अन्तिममा आलेप आन्तरिक लेखा परीक्षण गरी कानुनी दायित्व पुरा गर्न भनेको सङ्गठन वा कार्यालयको आन्तरिक लेखा परीक्षण गराउनु पर्ने कुनै पनि निश्चित समयावधि समाप्त भइसकेपछि राखिएका लेखाहरूको आलेप गराउनु पर्ने एउटा कानुनी दायित्व हुन्छ। त्यो दायित्वबाट पनि पुरा गर्न अथवा त्यस्तो कर्तव्य पुरा गर्नको लागि पनि आन्तरिक लेखा परीक्षण गर्नुपर्ने हुन्छ। र आन्तरिक लेखा परीक्षणको बारेमा मैले अलिकति बताएँ, यहाँहरूले कति बुझ्नुभयो। नबुझेका कुराहरू मलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु भयो भने पनि मैले तपाईँहरूको जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछु र अन्य कुराहरू नोटबाट पनि उपलब्ध गराउन सक्नेछु। यहाँहरूले हेर्दै जानुहोस् है त। ल, अब चाहिँ हामीले आन्तरिक लेखा परीक्षण भनेको अलिकति केही न केही बुझ्यौँ। के रहेछ भने सङ्गठनभित्रकै निकायबाट गरिने लेखा परीक्षण रहेछ, जसले के गर्दो रहेछ त भन्दाखेरि गल्ती कमी कमजोरीहरूलाई पत्ता लगाई र गल्ती काम गर्ने क्रममा विभिन्न गल्ती कमी कमजोरीहरू हुन्छन् र त्यस्ता गल्ती कमी कमजोरीहरूलाई नियमअनुसार अथवा कानुन सम्मत पुरा गर्दै अथवा फर्चुट गर्दै त्यस्ता गल्ती कमी कमजोरीहरूलाई सच्याउँदै जानुपर्छ भन्ने सिद्धान्त बमोजिम आन्तरिक लेखा परीक्षण गरिन्छ। र अब आन्तरिक लेखा परीक्षण गरिसकेपछि यसलाई मैले अघि भनिसकेँ तपाईँहरूलाई मार्गदर्शन के को कसको लागि मार्गदर्शन प्रदान गर्दछ भन्नुहुन्छ भने बाह्य लेखा परीक्षण वा अन्तिम लेखा परीक्षण तपाईँहरूले बुझ्नुभएकै छ। अब चाहिँ हामीले बुझ्नुपर्ने बाह्य लेखा परीक्षण हो। अब यसलाई चाहिँ मेटौँ। अब हामी कहाँ आउँछौँ? बाह्य लेखा परीक्षणमा आउँछौँ। अब बाह्य वा अन्तिम लेखा परीक्षण भनेको के हो त भनेर बुझ्नुपर्दा हामीले झट्ट हेर्दा चाहिँ लेखा परीक्षण भनेको अन्तिम लेखा परीक्षणलाई बुझ्छौँ। झट्ट पहिला हेर्दाखेरि के बुझ्छौँ भने अन्तिम लेखा परीक्षणलाई नै लेखा परीक्षण भनेर बुझ्दै गर्छौँ। र अन्तिम लेखा परीक्षण वा बाह्य लेखा परीक्षण भनेको कुनै पनि सङ्गठन, निकाय वा कार्यालयले सम्पादन गरेका सम्पूर्ण आर्थिक क्रियाकलापहरूलाई एक स्वतन्त्र र संवैधानिक निकायबाट गरिने लेखा परीक्षण अथवा परीक्षण वा जाँचलाई नै अन्तिम लेखा परीक्षण भनिन्छ। यो जहिले पनि आर्थिक वर्षको अन्तिममा आर्थिक वर्ष समाप्त भइसकेपछि सम्पूर्ण कार्यालय, सङ्गठन वा निकायहरूले गर्नुपर्ने संवैधानिक दायित्व हुन्छ। र जुन केबाट गरिन्छ मैले अघि नै भने आन्तरिक लेखा परीक्षण ऐन 2075 को आधारमा महालेखा परीक्षकबाट आन्तरिक लेखा परीक्षण गर्ने गरिन्छ। र यो चाहिँ कहाँबाट गरिँदो रहेछ त भन्नुहुन्छ भने महालेखा परीक्षक यो चाहिँ के हो? संवैधानिक निकाय हो, जसलाई नेपालको संविधानको यो पनि बुझ्नुपर्ने हुन्छ तपाईँहरूले, संविधानको धारा भाग भनौँ भाग 22मा महालेखा परीक्षकको स्पष्टसँग व्याख्या गरिएको छ। र त्यो कारणले गर्दाखेरि यसका काम कर्तव्य अधिकारहरू, काम कर्तव्य र अधिकारहरू संविधानमा नै उल्लेख गरिएको छ। त्यो कारणले गर्दाखेरि महालेखा परीक्षक भनेको के हो त? एउटा संवैधानिक निकाय हो, संवैधानिक मान्यता प्राप्त निकाय हो, जसले के गर्छ, नेपाल अधिराज्यभरि कानुन बमोजिम स्थापना भएका विभिन्न सङ्गठन निकायहरूको अन्तिम लेखा परीक्षण गर्ने कार्य गर्दछ। के को लागि त भन्नुहुन्छ भने अब मैले लेखिदिन्छु, यो मेटौँ। अब बाह्य लेखा परीक्षण भनेको के हो भनेर अलिकति मैले तपाईँहरूलाई लेखिदिन्छु, कृपया सार्ने प्रयास गर्नुहोला। सङ्गठन, निकाय वा कार्यालयमा भएका सम्पूर्ण आर्थिक क्रियाकलापहरूको प्रत्येक आर्थिक वर्ष, आब पनि भनिन्छ। आब यो चाहिँ हामीले सम्झिनुपर्छ। अब हामी कर्मचारी हुने भइसकेपछि कर्मचारीले जहिले पनि आब भनेको के हो भनेर जान्नुपर्छ। आर्थिक वर्षको अन्तिममा आर्थिक क्रियाकलापहरूको आबको अन्तिममा गरिने अन्तिममा संवैधानिक अधिकार प्राप्त निकाय महालेखा लेखा परीक्षकको कार्यालयबाट, सुन्नुहोस् है, परीक्षकको कार्यालयबाट गरिने परीक्षण र चेक जाँचलाई अन्तिम वा बाह्य लेखा परीक्षण भनिन्छ। अन्तिम वा बाह्य परीक्षण, अन्तिम वा बाह्य लेखा परीक्षण भनेर भनिन्छ। यो तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट छ इक्जामको दृष्टिकोणले। हरेक सङ्गठन वा निकायहरूको लागि लोकसेवाबाट सञ्चालन हुने परीक्षाहरूमा एकदमै सोधिएको प्रश्न, सङ्गठन निकाय वा कार्यालयमा भएका सम्पूर्ण आर्थिक क्रियाकलापहरूको प्रत्येक आवको अन्तिममा संवैधानिक अधिकार प्राप्त निकाय महालेखा परीक्षकको कार्यालयबाट गरिने परीक्षण र चेक जाँचलाई अन्तिम वा बाह्य लेखा परीक्षण भनिन्छ। यो चाहिँ कस्तो हुन्छ भने संवैधानिक महालेखा परीक्षक भनेको कहिले जहिले पनि के हो, एक स्वतन्त्र एवं निष्पक्ष निकाय हो, निष्पक्ष निकाय हो। कुरो बुझ्नुभयो? संविधानमा व्यवस्था गरिएको स्वतन्त्र एवं निष्पक्ष, यसले चाहिँ के गर्दो रहेछ, भएका आर्थिक कारोबारहरूलाई, सङ्गठनमा सञ्चालन गरिएका आर्थिक कारोबारहरूलाई के गर्दो रहेछ भन्नुहुन्छ भने स्वतन्त्र एवं निष्पक्ष ढङ्गबाट प्रतिशोध नराखिकन स्वतन्त्र वा निष्पक्ष ढङ्गबाट परीक्षण गर्दछ र त्यसको आधारमा विभिन्न प्रतिवेदनहरू तयार पार्दछ र त्यस्तो प्रतिवेदनहरू जनताको थलो अथवा जनताले तिरेको करको सही सदुपयोग भयो कि भएन भनेर जनताको थलो अथवा जनताका प्रतिनिधिमूलक सङ्गठन संसदमा पेश गरिन्छ र जनतालाई नै जानकारी दिइन्छ। किन जानकारी दिइन्छ भन्नुहुन्छ भने संवैधानिक व्यवस्थामा यो लेखा परीक्षण एकदमै महत्त्वपूर्ण छ। लोकतान्त्रिक शासन व्यवस्थामा के हुन्छ भन्नुहुन्छ भने जनताले जनताका लागि शासन गर्ने भनिन्छ हो। यहाँ चाहिँ हाम्रो राज्य सञ्चालन चल्ने भनेको कहाँबाट हो त? जनताले तिरेको करबाट हो। र त्यसरी जनताले तिरेको कर सही ठाउँमा, सही समयमा, सही ठाउँमा र सही कार्यको लागि, सही समयमा, सही कार्यको लागि र सही ठाउँमा खर्च भयो कि भएन भनेर राज्यले नि के गरेको छ, लेखा परीक्षण गर्न, लेखा परीक्षण सम्पन्न गर्न अथवा यथार्थ प्रतिवेदन निकाल्नको लागि स्वतन्त्र एवं निष्पक्ष निकाय गठन गरेको छ। र त्यस्तो कार्यालयले ती जनताले तिरेका करहरूको सही सदुपयोग भएको छ कि छैन भनेर आफ्नो प्रतिवेदनमा राखेर जनताको लागि नै के गराउँछन्, सुसूचित गराउने कार्य गर्दछन्, जसले गर्दाखेरि एक कानुनी राज्य अथवा राज्यमा आर्थिक मितव्ययिता र पारदर्शिता कायम गर्न एकदमै महत्त्वपूर्ण भूमिका हाम्रो बाह्य लेखा परीक्षणले गर्दछ। र यो चाहिँ बाह्य लेखा परीक्षण सबै सङ्गठन, सरकारी कार्यालय वा सार्वजनिक निकाय अथवा कानुन बमोजिम स्थापना भएका सम्पूर्ण निकायहरूको लागि यो एकदमै अपरिहार्य छ। यसले ठुलो महत्त्व, ठुलो आर्थिक प्रशासनमा एकदमै ठुलो महत्त्व राखिरहेको हुन्छ। र यसरी मैले परिभाषा लेखाइदिएँ। अब यसलाई चाहिँ अलिकति व्याख्या गरौँ। अब आन्तरिक लेखा परीक्षण गर्दा हामीले के को आधारमा गर्छौँ भनेर जहिले पनि आन्तरिक लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ अथवा आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण भनेको के हो भनेर क्वेसनमा आइदियो भने तिनवटा मुद्दामा लेख्ने हो हामीले। पहिलो मुद्दामा परिचय अथवा परिभाषा, यथार्थ परिभाषा बनाउने, दोस्रो मुद्दामा अलिकति उद्देश्य लेख्ने र वर्तमान अवस्थामा के छ अथवा नेपालको वर्तमान अवस्था के छ भनेर लेख्ने हो। र आन्तरिक अन्तिम लेखा परीक्षण चाहिँ गर्दाखेरि के के को आधारमा गरिन्छ त भन्नुहुन्छ भने एउटा नियमितता, यो एकदमै सम्झिनुपर्ने कुरा, नियमितता अनि प्रभावकारिता अनि औचित्यता अनि मितव्ययिता, मितव्ययिता अनि जवाबदेहिता। ल हेर्नुहोस्, जहिले पनि अन्तिम लेखा परीक्षण गर्दा महालेखा परीक्षकले यी सिद्धान्त, यी नियमहरूलाई पालना गरेर यसको आधारमा लेखा परीक्षण गर्ने गर्दछ। नियमितता भनेको नियमित रूपमा लेखा राखेको छ कि छैन अथवा नियमित कार्य रूपमा गरेको छ कि छैन भनेर चेक जाँच, नियमितता चेक जाँच गरिन्छ। प्रभावकारिता भनेको कुनै पनि खर्च शीर्षकमा खर्च गर्दाखेरि अथवा कार्यालय वा निकायले खर्च गर्दाखेरि त्यस्तो खर्चको प्रभावकारी रूपमा गरिएको छ कि छैन अथवा त्यसले दिने रिटर्नहरू राम्रो भएको छ कि छैन भनेर भनी चेक जाँच गरिन्छ। यस्तै औचित्यता भनेको के हो भने खर्च गर्नको लागि उपयुक्त थियो कि थिएन अथवा कुनै पनि कार्यालयमा, जस्तो उदाहरणको लागि एउटा गाडी किन्नु पर्यो, एउटा गाडी कुनै पनि निकाय वा कार्यालयमा पूर्व रूपमा पहिले नै एउटा राम्रो गाडी थियो र त्यहाँ बजेट छुट्याएर एउटा गाडी किनियो भने के हुन्छ भने त्यस्तो गाडी चाहिँ किन्न नपरेको अवस्थामा पनि किनिएको भए के हुन्छ, औचित्यता परेको भएको भएन हो। त्यो कारणले गर्दाखेरि कुनै पनि काम गर्दा त्यसको औचित्य छ कि छैन, त्यसले प्रभाव पार्ने, सकारात्मक प्रभाव पार्छ कि पार्दैन भनेर औचित्यताको चेक जाँच गरिन्छ। त्यस्तै मितव्ययिता भनेको कुनै पनि कार्य गर्दाखेरि सार्वजनिक खरिद ऐन नियमावली छ हो, त्यस्तो सार्वजनिक खरिद ऐन अथवा नियमावली अथवा प्रचलित कार्यविधिको आधारमा गरिएको छ कि छैन, सकेसम्म राज्यको स्रोत साधनलाई कम स्रोत साधन युज गरेर अथवा प्रयोग गरेर अधिकतम प्रतिफल हासिल गर्ने खाले गरिएको छ कि नै छैन भनेर यसमा चाहिँ मितव्ययिता कम मूल्यको पनि चेक जाँच गरिन्छ। त्यस्तै जवाबदेहिता भनेको कस्तो हो भन्नुहुन्छ भने काम गरिसकेपछि सार्वजनिक प्रशासन वा आर्थिक प्रशासनमा यो काम गरेको यो ठिक छ अथवा यस अन्तर्गत के के पर्न सक्छन् भन्ने, जस्तै उदाहरणको लागि तपाईँलाई सार्वजनिक सुनवाई पढ्नु भएको तपाईँले, सार्वजनिक सुनवाई हो। एक आर्थिक वर्षभरिमा गरेका सम्पूर्ण आर्थिक क्रियाकलापहरू अथवा अरू प्रशासनिक क्रियाकलापहरूलाई पनि के गर्न सकिन्छ, सार्वजनिक सुनवाई गरेर त्यस्तो जवाबदेहिता आफूले वहन गर्नुपर्ने जिम्मेवारी पुरा भयो है भनेर विभिन्न सार्वजनिक निकायमा सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था रहेको छ। यस्तो सुनवाई गरिएको छ कि छैन अथवा सार्वजनिक सुनवाईको व्यवस्था जवाबदेहिता जवाब दिन सक्छ कि सक्दैन भनेर पनि जवाबदेहिता परीक्षण गर्ने गरिन्छ। यसरी चाहिँ समग्रतामा नियमितता, प्रभावकारिता राखिएको लेखाको, अझ यहाँ चाहिँ भन्नुहोस्, राखिएको आर्थिक हिसाब किताबको, आर्थिक हिसाब किताबको राखिएको आर्थिक हिसाब किताबको नियमितता, प्रभावकारिता, औचित्यता, मितव्ययिता र जवाबदेहिता समेतलाई उल्लेख गरी महालेखा परीक्षकले बाह्य लेखा परीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ। यसरी चाहिँ आर्थिक कारोबारहरूको हिसाब किताब जाँच गर्दाखेरि महालेखा परीक्षकले वा अन्तिम लेखा परीक्षकले यी कुराहरूलाई विशेष ध्यान दिई लेखा परीक्षण गर्ने गर्दछ र आफ्नो प्रतिवेदन बनाउँदा पनि यिनै कुरालाई मुख्य रूपमा इन्डिकेटर बनाएर कसले कति गरेको छ अथवा बेरुजु आएको छ कि छैन भनेर प्रभावकारी ढङ्गबाट के गर्दछ भन्नुहुन्छ भने रिपोर्टहरू तयार गर्ने गर्दछ। लेखा परीक्षण प्रतिवेदन पनि भनिन्छ त्यसलाई। र अब सबैभन्दा मैले अघि पनि भने यो लेखा परीक्षण कसले गर्छ भन्नुहुन्छ भने महालेखा परीक्षकले, महालेखा परीक्षकको कार्यालय। सम्पूर्ण सरकारी कार्यालयहरूमा के गरिन्छ, महालेखा परीक्षकको कार्यालयबाट स्वयं कर्मचारीहरू उपस्थित भई अथवा यो महालेखा परीक्षकले विभिन्न समयमा हायर गरेका विभिन्न चार्टर एकाउन्टेन्टहरू हुनुहोला र अन्य लेखा परीक्षकहरूबाट महालेखा परीक्षककै कार्यालयबाट गएर के गरिन्छ, सम्पूर्ण सरकारी कार्यालय, जिल्ला स्थित, स्थानीय तह हो, केन्द्र स्थित विभागहरू, सम्पूर्ण सरकारी कार्यालयहरू, यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। सम्पूर्ण सरकारी कार्यालयहरूमा महालेखाको परीक्षकको कार्यालयबाट उपस्थित भएका सम्पूर्ण कर्मचारीहरूले लेखा परीक्षण सम्पन्न गर्ने गर्नुहुन्छ। यसरी चाहिँ लेखा परीक्षण डोर भनेर प्रत्येक जिल्लाहरूमा पनि प्रत्येक आर्थिक वर्षमा वर्षको अन्त्यमा विभिन्न समय मिलाएर चाहिँ के गर्छ, महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण डोरहरू खटाउने गर्दछ। यसरी चाहिँ लेखा परीक्षण गरिन्छ। अनि अरू चाहिँ सङ्गठित संस्थाहरूमा महालेखा परीक्षकको कार्यालयबाट अधिकार प्राप्त महालेखा परीक्षकको महालेखा परीक्षकको कार्यालयबाट अधिकार प्राप्त अथवा उसले अधिकार दिएका व्यक्ति वा निकायहरूलाई लेखा परीक्षकको रूपमा नियुक्त गरी त्यस्ता सङ्गठित संस्थाहरूले के गर्छन्, लेखा परीक्षण गर्ने कार्य गर्दछन्। यसरी सम्पूर्ण यसरी गरिएको लेखा परीक्षण र महालेखा परीक्षकको कार्यालय स्वयं उपस्थित भएर गरेको लेखा परीक्षणलाई लेखा परीक्षक अथवा महालेखा परीक्षकको कार्यालयले एकपुष्ट रूपमा एकीकृत गरी राज्यको अथवा राष्ट्रको सम्पूर्ण आर्थिक वर्षमा भएका आर्थिक गतिविधिहरूको के कस्तो अवस्था छ भनेर सम्पूर्ण जानकारीहरू प्रदान गर्ने एकीकृत प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन चाहिँ बनाउँछ। र जसलाई चाहिँ के गरिन्छ भने राष्ट्रपति मार्फत राज्यको प्रतिनिधिमूलक संस्था अथवा निकाय संसदमा जहिले पनि के गरिन्छ भने यो पनि सम्झिनु पर्ने हुन्छ तपाईँहरूले, राष्ट्रपति मार्फत हरेक वर्ष के गरिन्छ, संसदमा यसको चाहिँ प्रतिवेदन दिइने गरिन्छ। अब चाहिँ मैले के पढाएँ भने बाह्य लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ र यो के को आधारमा गरिँदो रहेछ त, अनि त्यस्तै यो बाह्य लेखा परीक्षण गर्ने निकायहरू कुन कुन हुन् अथवा कुन संस्थामा अथवा सरकारी कार्यालय वा सङ्गठित संस्थामा कसरी गरिँदो रहेछ भनेर केही कुरा जानकारी दिएँ। बुझ्ने प्रयास गर्नुहोस् र यसरी नबुझेका कुराहरू मलाई कमेन्ट बक्समा पनि गएर लेख्न सक्नुहुन्छ तपाईँहरूले र केही मैले जानेका कुराहरू त्यहाँ सेयर गर्नेछु। यसरी चाहिँ अब बाह्य लेखा परीक्षण भनेर आन्तरिक र बाह्य लेखा परीक्षण भनेर बुझिसकेपछि तपाईँहरूलाई इक्जाममा कस्तो आउन सक्छ भने लेखा परीक्षण भनेको के हो, आन्तरिक र बाह्य लेखा परीक्षण बीच रहेको भिन्नताहरू अवलम्बन गर्नुहोस् भनेर पनि कहिलेकाहीँ क्वेसन आउन सक्छ। यसरी आयो भने आलेप र मलेप नभनौँ अन्तिम लेखा परीक्षण, अन्तिम लेखा परीक्षण बीच रहेको भिन्नता भनेर भिन्नता छुट्याउनुहोस् भनेर तपाईँहरूलाई इक्जाममा क्वेसन आउन सक्छ र धेरै जसो समयमा सोधिरहेको पनि छ। अस्ति धेरै जसो समयमा सोधेको छ। यसरी क्वेसन आइदियो भने तपाईँहरूले जहिले पनि भिन्नता आयो भने, जे चिजको पनि भिन्नता आयो भने यसरी गर्ने प्रयास गर्नुपर्छ। ल हेर्नुहोस् है, मैले अलिकति आइडिया सिकाइदिन्छु तपाईँहरूलाई। जहिले पनि भिन्नता लेख्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि आलेप भनेर आन्तरिक लेखा परीक्षण भनेर यहाँ लेख्नुहोस् अनि यहाँ लेख्नुहोस् भिन्नताका आधार हो, के को आधारमा भिन्नता छुट्याउनु त, भिन्नताका आधार जहिले पनि लेख्नुहोस्। यसले तपाईँहरूलाई मार्क्स ल्याउन एकदमै सहजीकरण प्रदान गर्दछ र पढ्नलाई पनि सम्झिनलाई पनि एकदम सजिलो हुन्छ। अथवा अन्तिम लेखा परीक्षण, अन्तिम लेखा परीक्षण। ल हेर्नुहोस् है, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण। अब सुन्नुहोस्, भिन्नता जहिले पनि तपाईँहरूले छुट्याउने भनेको परिभाषा। सबभन्दा पहिला जे को आए पनि तपाईँले परिभाषा लेख्नुहोस् अनि सेकेन्डमा जानुहोस् उद्देश्य, अनि कार्यक्षेत्र, अनि अब लेखा परीक्षण गर्ने के हुन सक्छ, निकाय। ल हेर्नुहोस् है, भिन्नता लेख्ने आइडिया। अब परिभाषामा के हुन सक्छ आन्तरिक लेखा परीक्षण भनेको तपाईँहरूलाई अघि मैले लेखाइदिइसकेँ। के हुन सक्छ भने सङ्गठनमा भएका निश्चित समयमा भएका लेखा सम्बन्धी गल्ती कमी कमजोरीहरूलाई पत्ता लगाउनको लागि सङ्गठनभित्रकै निकायबाट गरिने चेक जाँच वा परीक्षणलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। अलिकति लेखौँ, सङ्गठनमा भएका सम्पूर्ण आर्थिक क्रियाकलापहरूलाई सङ्गठनभित्रकै निकायबाट गरिने परीक्षण वा जाँचलाई आलेप भनिन्छ भनेर लेख्नुहोस्। आलेप सङ्गठनमा भएका सम्पूर्ण आर्थिक क्रियाकलापहरूलाई सङ्गठनभित्रकै निकायबाट गरिने परीक्षण वा जाँचलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। यस्तै अन्तिम लेखा परीक्षण भनेको सङ्गठन बाहिरको, सङ्गठनमा भएका सम्पूर्ण आर्थिक क्रियाकलापहरूको सङ्गठन बाहिरको स्वतन्त्र एवं निष्पक्ष निकायबाट गरिने लेखा परीक्षण, गरिने परीक्षण वा जाँचलाई अन्तिम लेखा परीक्षण, अन्तिम लेखा परीक्षण भनिन्छ भनेर यसरी चाहिँ तपाईहरुले सबैभन्दा पहिला भिन्नता लेख्दाखेरि परिभाषा लेख्नुपर्ने हुन्छ। परिभाषा लेख्दाखेरि सङ्गठनमा भएका यसरी लेख्ने र अन्तिम लेखा परीक्षण स्वतन्त्र एवं निष्पक्ष बाह्य सङ्गठनबाट गरिन्छ भनेर लेख्ने है त। अब उद्देश्य पनि त्यस्तै हेर्नुहोस् है। उद्देश्य लेख्दाखेरि ल हेर्नुहोस् है, एकदमै सजिलो तरिका छ यो। अब उद्देश्य लेख्दा के गर्ने भने आन्तरिक लेखा परीक्षणको उद्देश्य के हुन्छ भने मैले सर्टकटमा लेख्न चाहेँ, तपाईहरुले विस्तृत रूपमा नोटमा प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरुले मैले भनेका कुराहरू कतिपय कुराहरू आफैले नोट पनि गर्न सक्नुहुन्छ। अब उद्देश्यमा के भयो त भन्दाखेरि भए गरेका गल्ती कमी कमजोरीहरूलाई समयमै पत्ता लगाई समाधान गर्नु। भए गरेका गल्ती कमी कमजोरीहरूलाई समयमै पत्ता लगाई समाधान गर्नु अथवा निर्मूलीकरण पार्नु अथवा न्यून गर्नु के हुन्छ? आन्तरिक लेखा परीक्षणको उद्देश्य हुन्छ भन्नुहुन्छ भने बाह्य लेखा परीक्षणको उद्देश्य भनेको गल्ती कमी कमजोरीहरूलाई पत्ता लगाई पुरस्कार र दण्डको व्यवस्था गर्नु। कुरो बुझ्नुभयो? पुरस्कार कस्तोलाई दिइन्छ? राम्रो काम गर्ने मान्छेलाई पुरस्कार दिइन्छ हो। त्यसै गरी नराम्रो काम अथवा छलकपट, जालसाजी, भ्रष्टाचार गर्ने व्यक्तिलाई दण्ड दिइन्छ हो। यो व्यवस्था गराउनु चाहिँ प्रमुख उद्देश्य चाहिँ के हुन्छ भन्नुहुन्छ भने अन्तिम लेखा परीक्षणको गल्ती कमी कमजोरी अथवा छलकपट पत्ता लगाई राम्रो गर्नेलाई पुरस्कार र नराम्रो गर्नेलाई दण्डको व्यवस्था गर्नु उद्देश्य हुन्छ। ल हेर्नु है, मैले एकदम अब सर्टकटमा भन्दैछु। कार्यक्षेत्र भनेको के हो भन्नुहुन्छ भने कस्तो छ त कार्यक्षेत्र? जस्तै आन्तरिक लेखा परीक्षणको कार्यक्षेत्र के हुनसक्छ? साँघुरो हुनसक्छ। किन भन्दाखेरि एउटा संस्थाभित्र मात्र समेटिएको हुन्छ, यसको कार्यक्षेत्र आफ्नो सङ्गठन वा निकायभित्र मात्र रहेको हुन्छ, यसको कार्यक्षेत्र निकै साँघुरो हुन्छ। यसको कार्यक्षेत्र चाहिँ फराकिलो हुन्छ, फराकिलो एकदम बृहत। यसको कार्यक्षेत्र चाहिँ के हुन्छ भन्नुहुन्छ भने आन्तरिक लेखा परीक्षणको कार्यक्षेत्र जहिले पनि साँघुरो हुने गर्दछ। यो चाहिँ सङ्गठनभित्र मात्र, सङ्गठनभित्रकै निकाय हुने भएको हुनाले एउटा सङ्गठनभित्र मात्र रहन्छ र अन्तिम लेखा परीक्षणको कार्यक्षेत्र सम्पूर्ण सङ्गठन, निकाय वा कार्यालय, सरकारी कार्यालयहरू, विभिन्न सार्वजनिक सङ्गठनहरूमा रहने हुँदा यसको कार्यक्षेत्र चाहिँ के हुन्छ? फराकिलो रहेको हुन्छ। यस्तै गरी अब अर्को भन्नुपर्दा तपाईहरुलाई फरकमा निकाय चाहिँ के हुन सक्छ भन्नुहुन्छ भने आन्तरिक लेखा परीक्षण सङ्गठनभित्रकै, मैले भन्दै आएको छु, सङ्गठनभित्रकै निकाय। यस अन्तर्गत के हुन सक्छ भन्नुहुन्छ भने आलेप शाखा अनि कोले निकाय। ल हेर्नुहोस् है, निकाय चाहिँ कसले गर्दो रहेछ त भने सङ्गठनभित्रकै, कोले निकाय पनि एउटा निजामती सङ्गठनभित्रकै क्षेत्र हो र त्यस्तै गरी आलेपहरू विभिन्न सङ्गठित संस्था वा स्थानीय तहहरूमा के गरिएको हुन्छ? आलेप शाखा गठन गरिएको हुन्छ, जसले के गर्ने गर्दछ? त्यस सङ्गठन वा निकायमा भएका सम्पूर्ण आर्थिक क्रियाकलापहरूको सङ्गठनभित्रकै निकायले के गर्छ? लेखा परीक्षण गर्ने गर्दछ। यसरी चाहिँ दुईटा निकायहरूले आलेप शाखा वा कोले निकायले सङ्गठनभित्रको आन्तरिक लेखा परीक्षण गर्ने कार्य गर्दछन्। जस्तै अब अन्तिम लेखा परीक्षण, अन्तिम लेखा परीक्षण भनेको मैले अघि पनि भने बाह्य लेखा परीक्षण। बाह्य लेखा परीक्षण जहिले पनि कसले गर्छ त? एक संवैधानिक, सुन्नुहोस् है त, संवैधानिक स्वतन्त्र एवं निष्पक्ष निकाय महालेखा परीक्षकको कार्यालयबाट।
ल, यस्तै गरी तपाईहरुले मैले अघि पनि भने जस्तै अन्तिम लेखा परीक्षण कुनै पनि सङ्गठन, सरकारी कार्यालय वा निकायको महालेखा परीक्षकको कार्यालयबाट गरिन्छ, जुन के हो एउटा संविधानमा आफ्ना काम कर्तव्य अधिकार लेखिएको अथवा स्पष्टसँग व्याख्या भएको संवैधानिक स्वतन्त्र एवं निष्पक्ष निकाय हो। यसरी चाहिँ हामीले जहिले पनि भिन्नता आयो, लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ र आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण बीच रहेको भिन्नता औल्याउनुहोस् अथवा पुष्टि गर्नुहोस्, व्याख्या गर्नुहोस् भनेर आयो भने यसरी भिन्नताका आधारहरू छुट्याउँदै गयो भने पढ्न पनि सजिलो र इक्जाममा सजिलोसँग सम्झिन सकिन्छ र राम्रो मार्क्स ल्याउन पनि यसरी चाहिँ तपाईहरुलाई यसले चाहिँ ठुलो हेल्प गर्नेछ। र आज चाहिँ तपाईहरुलाई मैले के पढाएँ भन्दा लेखा परीक्षण अन्तर्गत आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण भने स्पष्ट रूपमा पढाएँ। आन्तरिक लेखा परीक्षण भनेको के हो, बाह्य लेखा परीक्षण भनेको के हो, त्यस्तै गरी बाह्य लेखा परीक्षण गर्दा के के सिद्धान्तको आधारमा गर्ने अथवा के केलाई विशेष गरी प्रायोरिटी दिने र यी बीच के भिन्नता रहेछ त भनेर अलिकति जानकारी दिने प्रयास गरेँ। र नबुझेका कुराहरू तपाईहरुले कमेन्ट बक्समा गएर पनि लेख्न सक्नुहुन्छ र मेरो नोटमा पनि मैले उपलब्ध गराउनेछु लाेकसेवा ज्ञान मार्फत। अब तपाईहरुलाई मैले अलिकति इक्जाममा आउन सक्ने अर्को क्वेसनको बारेमा छलफल गर्न चाहन्छु। अन्तर्गत जहिले पनि एउटा के हुन्छ भने बेरुजु, तपाईहरुले सुन्नुभएकै होला। लेखा परीक्षण गरिसकेपछि कुनै पनि सङ्गठन, निकाय वा कार्यालयको लेखा परीक्षण गरिसकेपछि त्यस्तो कार्यालयमा नमिलेको रकम अथवा लेखा परीक्षणका क्रममा, रुजुका क्रममा, चेक जाँचका क्रममा त्यसको प्रमाण नभेटिएको वा कानुन बमोजिम नराखिएको अथवा रीतपूर्वक नराखिएको रकमलाई के भनिन्छ? बेरुजु भनिन्छ। स्पष्ट भाषामा सम्झिनु पर्दा लेखा परीक्षण गर्ने क्रममा कानुन बमोजिम अथवा रीतपूर्वक नराखिएको कागजातलाई के भनिन्छ? बेरुजु भनिन्छ। हाम्रो जस्तो नेपाल अल्प विकसित अथवा विकास हुँदै गरेको राष्ट्रमा यस्तो बेरुजु हुनु भनेको एकदमै दुर्भाग्यपूर्ण अवस्था हो। किन भन्दाखेरि हरेक कुराहरू खर्च गर्दाखेरि लेखा परीक्षण गर्ने क्रममा त्यसभन्दा पहिला लेखा राख्ने क्रममा भएका गल्ती कमी कमजोरीहरूलाई यो बेरुजु भन्नेले चाहिँ के गर्दछ? स्पष्टसँग व्याख्या गर्दछ। बेरुजु जस्तै अब यहाँ चाहिँ हामीले के पढ्नुपर्छ भन्नुहुन्छ भने बेरुजुका प्रकारहरू पनि भनिन्छ। एउटा सैद्धान्तिक बेरुजु एकदमै इम्पोर्टेन्ट छ। असुल उपर गर्नुपर्ने बेरुजु र नियमित गर्नुपर्ने बेरुजु। विशेष गरी कार्यालयमा अथवा सङ्गठनमा हामीले तीन प्रकारको बेरुजुहरू, हाम्रो कार्यालयमा तीन प्रकारको बेरुजुहरू आउने गर्दछ। एउटा हो सैद्धान्तिक बेरुजु, अर्को असुल उपर गर्नुपर्ने बेरुजु र अर्को चाहिँ नियमित गर्नुपर्ने बेरुजु। अब सैद्धान्तिक बेरुजु भनेको कस्तो हो त? ल सुन्नुहोस् है। बेरुजु भनेको त हामीले बुझिसकियो, जाँच गर्दा अथवा लेखा परीक्षण गर्दाखेरि रुजु नभएको रकम अथवा कानुन सम्मत नराखिएको सम्पूर्ण श्रेष्ठतालाई के भनिन्छ? बेरुजु भनिन्छ। हो, त्यसरी सैद्धान्तिक बेरुजु भनेको सिद्धान्त अनुरूप नराखिएको। जस्तै उदाहरणको लागि तपाईलाई मैले भन्न चाहे, जहिले पनि लेखा राख्दाखेरि दोहोरो लेखा प्रणालीको सिद्धान्तमा रहेर राख्नुपर्ने हुन्छ। दोहोरो लेखा प्रणालीलाई फलो गर्नुपर्ने हुन्छ। व्यावसायिक लेखा प्रणाली भए पनि, सरकारी लेखा प्रणाली भए पनि हामी कहाँनिर रहेर राख्ने हो त भन्दा दोहोरो लेखा प्रणाली अन्तर्गत रहेर राख्ने हो। जस्तै उदाहरणको लागि कोही कर्मचारीलाई हामीले तलब वितरण गरियो, ल तलब वितरण 30,000 हो, 30,000। यसरी तलब वितरण गर्दा लेखाको सिद्धान्तले के भन्छ भन्नुहुन्छ भने तलब एकाउन्ट डेबिट र बैंक अथवा नगद एकाउन्ट चाहिँ के हुन्छ? क्रेडिट हुन्छ। र सुरुमा अब जाने लेखापालले के गरिदियो भन्नुहुन्छ भने ब्याङ्क एकाउन्ट डेबिट 30,000 र क्रेडिट के हुन्छ, के गरिदिन्छ? तलब खर्च, तलब खाता भनौँ न 30,000 हो। यसरी पनि कहिलेकाहीँ लेखा राख्ने गर्दछ। हो, यसरी राखेको सिद्धान्तभन्दा बाहिरको कुरो भयो। यो भनेको सिद्धान्तभन्दा बाहिरको कुरो अथवा लेखाको सर्वमान्य सिद्धान्त, दोहोरो लेखा प्रणालीका सिद्धान्त अथवा नयाँ श्रेष्ठ प्रणाली पनि भन्ने गर्छौँ अहिले हामीले। नयाँ श्रेष्ठ प्रणालीभन्दा बाहिर यसरी राखिएको लेखा सैद्धान्तिक बेरुजु आउँछ। र यस्तो सिद्धान्त विपरीत आएको बेरुजुलाई के गरिन्छ भन्नुहुन्छ भने सम्बन्धित कार्यालय प्रमुख वा तालुक निकायबाट फर्छ्यौट गर्ने गरिन्छ। यसका फर्छ्यौट गर्ने पनि विभिन्न नियमहरू अवलम्बन गर्नुपर्ने हुन्छ। यसरी चाहिँ सिद्धान्तभन्दा बाहिर गएर राखिएको लेखा चेक जाँच गर्दाखेरि आउने बेरुजुलाई जहिले पनि के भनिन्छ, सैद्धान्तिक बेरुजु भनिन्छ। अब यस्तै गरी असुल उपर गर्नुपर्ने बेरुजु, यो भनेको सबैभन्दा खराब बेरुजु मानिन्छ। लेखाको भाषामा भन्नुपर्दा यसलाई चाहिँ सबैभन्दा डेन्जर बेरुजु र यसले चाहिँ के गर्न सक्छ, यो चाहिँ विभिन्न छलकपट अनियमितता भएको कारणले गर्दाखेरि आउन सक्छ। असुल उपर गर्नुपर्ने बेरुजु भनेको रकम हिनामिना कार्यालयको अथवा कुनै पनि निकाय वा सङ्गठनको सार्वजनिक स्रोत साधनको दुरुपयोग गरेको वा रकम हिनामिना गरेको लेखा परीक्षणको क्रममा फेला पर्यो अथवा प्रमाण फेला पर्यो भने यस्तो लेखा परीक्षकले असुल उपर गर्नुपर्ने बेरुजु भनेर स्पष्ट ढङ्गसँग उल्लेख गरिदिएको हुन्छ। जस्तै उदाहरणको लागि तपाईँलाई एकदम सजिलो उदाहरण दिन्छु मैले। मानौ कुनै पनि कर्मचारी टिएडिए लिएर एउटा गाउँमा कार्यक्रम सञ्चालन गर्न गएको छ र त्यस्तो कर्मचारीले सरकारी गाडी प्रयोग गरेको छ र सोही कार्यक्रममा चाहिँ के गरेको छ भन्दा त्यस्तो व्यक्ति अथवा कर्मचारीले सरकारी गाडीको लागि डट डट लिटर पेट्रोल अथवा डिजेल लिएको छ र उक्त व्यक्तिले कहिलेकाहीँ के गर्न सक्छ भने भ्रमण भत्ता र यातायात भत्ता हो। यसरी आएको यातायात भत्ता जुन व्यक्तिले सरकारी गाडी पनि युज गरेको छ र अथवा त्यो मितिमा नै डिजल अथवा पेट्रोल युज गरेको छ र यातायात भत्ता पनि लिएको छ भने यसरी लिएको यातायात भत्ता सम्बन्धित कर्मचारीको असुल उपर गर्नुपर्ने बेरुजु आउँछ। यस्तो बेरुजु चाहिँ के गरिदिनु पर्ने हुन्छ, सम्बन्धित कर्मचारीले बेरुजुको खातामा दाखिला गरिसकेपछि मात्र यस्तो बेरुजु फर्च्यौट हुन सक्छ। त्यही भएर यो असुल उपर गर्नुपर्ने बेरुजु भनेको एकदमै डेन्जर बेरुजु हो। असुल उपर गर्नुपर्ने बेरुजुमा अर्को पनि एउटा पर्छ। उदाहरणको लागि मानिलिनुहोस् तपाईँहरूले कार्यालय समयभन्दा बाहिर कुनै पनि मिटिङ गर्नुभयो भने अब पद हेरिकन 1000 रुपियाँ पाउनुहुन्छ, 1000 रुपियाँ मानिलिउँ, 1000 रुपियाँ नै तपाईँहरूले बुझ्नुभयो, 15% ट्याक्स काट्नु भएन। कहिलेकाहीँ के हुन्छ भने एकाउन्टेन्ट पनि झुक्किने अवस्था रहन्छ र बुझ्ने मान्छेलाई पनि थाहा नहुन सक्छ, अनभिज्ञता पनि हुनसक्छ। त्यसरी तपाईँको 15% ट्याक्स नकाटिकन 850 बुझ्नुपर्नेमा 1000 रुपियाँ बुझियो भने यस्तो 150 रुपियाँ रकम चाहिँ तपाईँहरूको नाममा, जसले 1000 रुपियाँ बुझेको छ त्यसको नाममा असुल उपर गर्नुपर्ने बेरुजु आउँछ। यो बेरुजुले चाहिँ कार्यालयमा वा सङ्गठनमा भएका विभिन्न कार्यालयहरूलाई अथवा कार्यहरूलाई, कार्यक्रमहरूलाई अथवा तालिमहरूलाई स्पष्ट रूपमा स्वतन्त्र रूपमा सञ्चालन गर्नको लागि सहजीकरण गर्न सक्दछ र अनियमितता हुने सम्भावना कम रही के हुन्छ भन्दा मितव्ययिता कायम गर्न, आगामी दिनहरूमा मितव्ययिता कायम गर्नको लागि सहजीकरण प्रदान गर्ने कार्य गर्दछ असुल उपर बेरुजुले। यो तिर्नु नै पर्छ निस्किसकेपछि। अब अर्को भनेको के हो भने नियमित गर्नुपर्ने बेरुजु। नियमित गर्नुपर्ने बेरुजु भनेको के हो भने तपाईँहरूले बुझ्नुपर्दा सामान्य अर्थमा कुनै पनि कार्यालयमा गरिने सार्वजनिक खरिद ऐन अथवा नियमावलीले के भन्छ भन्नुहुन्छ भने प्रत्येक सामानहरू किन्दाखेरि 20,000 20,000 भन्दा माथिको भयो भने भ्याट बिलको युज गर भन्छ अथवा भ्याट बिल प्रयोग गर भन्छ। अब हामीले के गरियो भन्नुहुन्छ भने 21,500 को सामान खरिद गर्दा 15% पनि ट्याक्स काटेकै छ, तर प्यान बिलको युज गरियो हो। यसरी प्यान बिलको युज गर्दाखेरि हाम्रो के हुन्छ भने नियमित गर्नुपर्ने बेरुजु आउँछ। यस्तो बेरुजु चाहिँ जहिले पनि हामीले के गर्न सक्छौँ भने आफ्नो तालुक निकाय, आफ्नो तालुक निकाय वा मन्त्रालयबाट के गर्न सक्छौँ, फर्छ्यौट गराउन सक्छौँ, फर्छ्यौट गराउन सकिन्छ। र त्यहाँबाट पनि भएन भने महालेखा परीक्षकको कार्यालयमा गएर लगत खसिसकेको भए पुष्टि गर्ने कागजातहरू लिई त्यस्तो बेरुजु डोर मार्फत वा कार्यालय मार्फत फर्चौट गर्न सकिन्छ। हो, नेपालमा पनि अहिले तपाईहरुले देख्न सक्नुहुन्छ विभिन्न क्षेत्रमा बेरुजु बढ्यो अथवा सार्वजनिक खरिद ऐनको प्रयोग भएन गर्नुपर्ने, जस्तै कार्यालय प्रमुखले आफूले स्वीकृत गर्नुपर्ने रकमभन्दा गर्न पाउने रकमभन्दा बढी रकम स्वीकृत गर्यो भने अब काम भइसक्यो के गर्ने त, अब त्यसलाई नियमित गर्नु बेगर अर्को उपाय नै हुँदैन। हो, त्यसरी चाहिँ हाम्रो नेपालमा पनि अहिले पछिल्लो समय के बढिरहेछ त भन्नुहुन्छ भने यो असुल उपर गर्नुपर्ने बेरुजु भन्दा पनि नियमित गर्नुपर्ने र सैद्धान्तिक बेरुजु बढ्दै गएको छ। यसरी बढ्दै जानु आर्थिक प्रशासन एवं सार्वजनिक प्रशासनको क्षेत्रमा राम्रो मानिँदैन र यसलाई हामीले सबै जवाबदेही एवं उत्तरदायी भई कम गर्ने प्रयास, आफ्नो क्षेत्रबाट कम गर्ने प्रयास गर्नुपर्दछ। सम्पूर्ण कार्यालय वा निकाय सङ्गठनहरूमा बढ्दै गएको बेरुजुलाई नियमअनुसार खर्च गर्दै जानु सबैको दायित्व हो। त्यसै गरी मैले के पढाएँ भन्दा सैद्धान्तिक बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र नियमित बेरुजु गरी बेरुजुका विभिन्न प्रकारहरू पढाएँ। अब जस्तै यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने सङ्गठन वा कुनै पनि संस्थाको छवि चाहिँ बिगार्ने काम गर्दछ। बेरुजु धेरै बढ्दै गयो भने सङ्गठन हुँदै राष्ट्रको नै के हुन्छ, छवि बिगार्ने काम गर्दछ। र यसरी तपाईहरुलाई कुनै पनि जाँचमा अथवा तपाईहरुले जाँच पास गरिसकेपछि अन्तर्वार्तामा पनि प्रायःजसो बेरुजु भन्नाले के बुझ्नुहुन्छ, नेपालमा बेरुजु बढ्दै जानुका कारणहरू के के होलान्। जस्तै अब नेपालमा बेरुजु बढ्दै जानुका कारणहरू सोध्यो भने के लेखिन्छ ल भन्नु त, के हुन सक्छन् त? राजनैतिक कारण के हुन सक्छ राजनीतिक कारणमा ल भन्नु त। अब जस्तै बेरुजु बढ्नुमा राजनीतिक कारण भनेको अनावश्यक राजनीतिक हस्तक्षेप, अनावश्यक राजनीतिक हस्तक्षेप हो। अनि जस्तै खरिद नियम अथवा विभिन्न लेखा सम्बन्धी नियमभन्दा समयानुकूल ऐन नियमहरू परिवर्तन वा परिमार्जन हुन नसक्नु, परिमार्जन हुन नसक्नु हो। यसरी राजनीतिक कारणमा के हुन सक्छ, राजनीतिक हरेक क्षेत्रमा निकायमा वा सङ्गठनमा राजनीतिक हस्तक्षेप हाबी रहनु, समयानुकूल ऐन नियमहरूको प्रयोग हुन नसक्नु अथवा परिमार्जन हुन नसक्नु, विदेश स्थित विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा गरिएका सन्धि सम्झौताहरूलाई उचित रूपमा कार्यान्वयन गर्न नसक्नु, यी चाहिँ के हुन सक्छन्, हाम्रा राजनीतिक कारण हुन सक्छन्। त्यस्तै हामीले अर्को के लेख्न सक्छौँ भने प्रशासनिक कारण। बेरुजु बढ्दै जानुका सबैभन्दा ठुलो कारण भनेको प्रशासनिक कारण पनि हो। प्रशासनिक कारणलाई चाहिँ प्रशासनिक कारण। अब प्रशासनिक कारणमा के हुन सक्छ भने नेपालको सार्वजनिक एवं आर्थिक प्रशासन बढी प्रक्रियामुखी हुनु। एउटा के हुन सक्छ भने प्रशासनिक कारणमा नेपालको सार्वजनिक एवं आर्थिक प्रशासन बढी प्रक्रियामुखी हुनु अथवा कुनै पनि क्षेत्रमा बजेट खर्च गर्दा अथवा कुनै क्षेत्रमा लगानी गर्दा, नयाँ कार्यक्रम सुरु गर्दा विभिन्न प्रक्रियाहरू, लामो प्रक्रियाहरू झेल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा पनि बेरुजु आउँछ। र अर्को मैले देखेको कारण प्रशासनिक कारणमा कर्मचारीहरूको छिटो छिटो सरुवा, छिटो छिटो सरुवा हुने। जस्तै बेरुजुमा सबैभन्दा पहिला मुख्य जिम्मेवारी भनेको एउटा लेखा र कार्यालय प्रमुख हुन्छ। कुनै पनि सङ्गठनमा कहिलेकाहीँ के हुन्छ भने एक वर्षमा 3-4 पटक सरुवा हुनुपर्ने हुन्छ र यस्तो सरुवा हुँदाखेरि विगतमा भएका बेरुजुहरू एक त बुझ्न पनि पाउँदैन व्यक्तिले र आगामी व्यक्ति आउने व्यक्तिको पनि छिटो छिटो सरुवाले गर्दा पनि यस्तो बेरुजु भइरहेको बेरुजु पनि न्यूनीकरण हुन सकेको छैन। र अर्को कारण के हुन सक्छ भने बेरुजु फर्च्यौट गर्नेलाई उचित पुरस्कार र बेरुजु ल्याउनेलाई कारबाहीको अथवा दण्डको व्यवस्था प्रभावकारी कार्यान्वयन हुन नसक्नु, प्रभावकारी कार्यान्वयन हुन नसक्नु। हेर्नुहोस् है, सबैभन्दा अर्को कारण भनेको बेरुजु फर्च्यौट गर्नेलाई अथवा उचित रूपमा फर्च्यौट गर्नेलाई पुरस्कार र बेरुजु ल्याउने अथवा बेरुजु सिर्जना गर्नेलाई दण्ड सम्बन्धी व्यवस्थाको प्रभावकारी व्यवस्था छ, नभएको होइन। यो व्यवस्था लेखा परीक्षण ऐनमा पनि स्पष्टसँग व्याख्या गरिएको छ र यो व्यवस्थाको उचित रूपमा कार्यान्वयन हुन नसक्दा पनि नेपालमा बेरुजु बढ्दै गएको छ। यसरी चाहिँ कारण आयो भने हामीले विभिन्न प्रशासनिक कारण र राजनीतिक कारण भनेर पनि लेख्न सक्छौँ। अब यहाँलाई यदि मैले लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण र त्यससँग सम्बन्धित बेरुजु पढाउँदा नजानेका कुरा, नबुझेका कुरा अथवा उत्सुकता लागेका कुराहरू कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ र त्यसको जवाब मैले सकेसम्म दिनेछु र त्यहाँबाट पनि नभएका कुराहरू विभिन्न नोट मार्फत पाउन सक्नुहुन्छ। नोट मैले उपलब्ध गराउनेछु भन्दै आजको क्लासबाट बिदा हुन्छु। Bye bye.